परदेशमा तिम्रो माया भुल्न कहाँ सकिन्छ र, परदेशमा तिम्रो माया भुल्न कहाँ सकिन्छ र, भाँचिएको डाली हो यो फुल्न कहाँ सकिन्छ र। परदेशमा तिम्रो माया भुल्न कहाँ सकिन्छ र, भाँचिएको डाली हो यो फुल्न कहाँ सकिन्छ र। तिमी बिना एक्लो जिउन गाह्रो भो जिन्दगी यो, तिमी बिना एक्लो जिउन गाह्रो भो जिन्दगी यो, भोको पेटमा सँगै झुला झुल्न कहाँ सकिन्छ र, परदेशमा तिम्रो माया भुल्न कहाँ सकिन्छ र। बाध्यता हो टाढा हुनु रहर होइन प्रिय, बाध्यता हो टाढा हुनु रहर होइन प्रिय, रित्तो खल्ती महँगीमा घुल्न कहाँ सकिन्छ र, परदेशमा तिम्रो माया भुल्न कहाँ सकिन्छ र, भाँचिएको डाली हो यो फुल्न कहाँ सकिन्छ र। जन्म मरण जे भए नि भोज भतेर हुन्छ, जन्म मरण जे भए नि भोज भतेर हुन्छ, बिना पैसा त्यहाँ पनि डुल्न कहाँ सकिन्छ र, परदेशमा तिम्रो माया भुल्न कहाँ सकिन्छ र। अन्तिम शेर। यस्तै यस्तै कारणले हिँड्यो है घर छोडी, यस्तै यस्तै कारणले हिँड्यो है घर छोडी, तर प्रिय गाउँघर भुल्न कहाँ सकिन्छ र, परदेशमा तिम्रो माया भुल्न कहाँ सकिन्छ र, भाँचिएको डाली हो यो फुल्न कहाँ सकिन्छ र। कार्यक्रम साहित्य विशेष, विशेष गरेर साहित्य क्षेत्रका सम्पूर्ण विधाहरूलाई समेट्ने कार्यक्रम हो साहित्य विशेष। स्रष्टा नवस्रष्टाका सम्पूर्ण साहित्यिक गतिविधिहरू अट्ने गर्दछ साहित्य विशेषमा। हामीले विगत धेरै श्रृङ्खलादेखि विभिन्न साहित्य नवसाहित्यकारहरूका गजल, मुक्तक, कविता, भावना, सायरी जति पनि साहित्य विधाका क्षेत्रहरू छन् ती सम्पूर्ण वाचन गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा कावासोती नवलपुरका स्रष्टा गजलकारको गजलहरू लिएर आएको छु। उहाँका उत्कृष्ट 5 गजलहरू आजको श्रृङ्खलामा वाचन हुनेछ। परदेशमा तिम्रो माया भुल्न कहाँ सकिन्छ र, भाँचिएको डाली हो यो फुल्न कहाँ सकिन्छ र। यी शेरहरू सुरुवातमै वाचन गरे पहिलो गजलको रूपमा। अब कार्यक्रम साहित्य विशेषमा लागौं अमृत देवका बाँकी 4 उत्कृष्ट गजल वाचनतर्फ। शालिग फुटे हिजो इतिहास कोर्नेहरूको, शालिग फुटे हिजो इतिहास कोर्नेहरूको, रात छ आज देशको धुकुटी फोर्नेहरूको। सुन्नुहोस् है त, अमृत देव गजल मार्फत यसो भन्दै हुनुहुन्छ। शालिग फुटे हिजो इतिहास कोर्नेहरूको, रात छ आज देशको धुकुटी फोर्नेहरूको। सही सत्य छैन कतै लुटपात मात्रै भो, सही सत्य छैन कतै लुटपात मात्र भो, जय जयकार हुन्छ आज चोर्नेहरूको। शालिग फुटे हिजो इतिहास कोर्नेहरूको। देश लुटी चिल्लो गाडी चढ्नेहरू बढे, देश लुटी चिल्लो गाडी चढ्नेहरू बढे, खोइ त सपना शहीद भई मर्नेहरूको। शालिग फुटे हिजो इतिहास कोर्नेहरूको, रात छ आज देशको धुकुटी फोर्नेहरूको। अन्तिम शेर। शोषकले खायो देश विकास भयो शून्य, शोषकले खायो देश विकास भयो शून्य, सत्तहीन भयो यहाँ काम गर्नेहरूको। शालिग फुटे हिजो इतिहास कोर्नेहरूको। कार्यक्रम साहित्य विशेषमा मैले आज कावासोती नवलपुरका स्रष्टा अमृत देवका उत्कृष्ट गजलहरू वाचन गरिरहेको छु। पुनः लागौँ अर्को गजल वाचनतर्फ। आमा हाम्री देवता हुन् नरिसाउनु है, आमा हाम्री देवता हुन् नरिसाउनु है, कलहको बीज तिमीले नमिसाउनु है। आमा हाम्री देवता हुन् नरिसाउनु है, कलहको बीज तिमीले नमिसाउनु है। माया गर्छिन् मलाई धेरै ममताकी खानी, माया गर्छिन् मलाई धेरै ममताकी खानी, निस्वार्थ त्यो ममतालाई नखिसाउनु है, आमा हाम्री देवता हुन् नरिसाउनु है। सानो सुन्दर ममताको त्यो फुलबारी हाम्रो, सानो सुन्दर ममताको त्यो फुलबारी हाम्रो, घुन लागेको मकै ठान्दै नपिसाउनु है, आमा हाम्री देवता हुन् नरिसाउनु है। तिम्रो मेरो सम्बन्धमै फाटो पार्लान् दुष्ट, तिम्रो मेरो सम्बन्धमै फाटो पार्लान् दुष्ट, गाउँका कुरा सुनि माया नचिसाउनु है, आमा हाम्री देवता हुन् नरिसाउनु है। अन्तिम शेर, हाँसी खुसी जिउनुपर्छ लामो छ जिन्दगानी, हाँसी खुसी जिउनुपर्छ लामो छ जिन्दगानी, जीवन यात्रा दो बाटोमा नबिसाउनु है, आमा हाम्री देवता हुन् नरिसाउनु है, कलहको बीच तिमीले नमिसाउनु है। कार्यक्रम साहित्य विशेषमा आजको श्रृङ्खलामा मैले कावासोती नवलपुरका स्रष्टा अमृत देवका गजलहरू राखिरहेको छु। सोही क्रममा लागौँ चौथो गजल वाचनतर्फ। जान्न है जान्न भन्दा पनि यहाँ तान्छ कालले, जान्न है जान्न भन्दा पनि यहाँ तान्छ कालले, अझै नि बाँच्छु भन्दा भन्दै यहाँ लान्छ कालले। जान्न है जान्न भन्दा पनि यहाँ तान्छ कालले, अझै नि बाँच्छु भन्दा भन्दै यहाँ लान्छ कालले। दुनियाँको रीत यस्तै टार्न सकिँदैन कतै, दुनियाँको रीत यस्तै टार्न सकिँदैन कतै, शरीर सिङ्गो नचबाइकन खान्छ कालले। करोडौँ त्यो कमाएको धन सबै दिए पनि, करोडौँको त्यो कमाएको धन सबै दिए पनि, दुई दिन छोड भनेर कहाँ मान्छ कालले। जान्न है जान्न भन्दा पनि यहाँ तान्छ कालले, बुढा बाल सबैलाई बराबर गर्छ उसले, बुढा बाल सबैलाई बराबर गर्छ उसले, दैवको त्यो खाता पल्टाउँदै छान्छ कालले। संसारको कुना कुना जहाँ पनि पुगेकै छ, संसारको कुना कुना जहाँ पनि पुगेकै छ, काल महिमा त्यो धान्छ कालले। अन्तिम शेर, छोराछोरी बाआमा बेहोसमा रुँदा पनि, छोराछोरी बाआमा बेहोसमा रुँदा पनि, अन्त्यमा त प्राण लिएर नै जान्छ कालले। जान्न है जान्न भन्दा पनि यहाँ तान्छ कालले, अझै नि बाँच्छु भन्दा भन्दै यहाँ लान्छ कालले। पक्कै पनि यो नियतिको, यो कालको आफ्नै नियम हुन्छ, चाहेर न बाँच्न पाइन्छ न धन सम्पत्तिले यो कुरालाई रोक्न सकिन्छ। यथार्थपरक गजल रहेको थियो। अमृत देवका गजलहरू आजको श्रृङ्खलामा वाचन गरिरहेको छु। कस्तो लागिरहेको छ सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नभुल्नुहोला। कार्यक्रम साहित्य विशेषको अन्तिम अन्तिमतर्फ आएका छौँ। हामीलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर साथ हौसला प्रदान गरिदिनु हुन अनुरोध गर्दै आजको श्रृङ्खला साहित्य विशेषबाट अमृत देव कावासोती नवलपुरका स्रष्टाको गजल वाचनसँगै आजको श्रृङ्खलाबाट बिदा हुन्छु। हवस् त, नमस्कार। तिम्रो कुरा सुन्दा आज पोल्यो मेरो छातीभित्र, तिम्रो कुरा सुन्दा आज पोल्यो मेरो छातीभित्र, धोका भयो भन्दै मुटु बोल्यो मेरो छातीभित्र। सुन्नुहोस् है त, अमृत देव गजल मार्फत यसो भन्नुहुन्छ, तिम्रो कुरा सुन्दा आज पोल्यो मेरो छातीभित्र, धोका भयो भन्दै मुटु बोल्यो मेरो छातीभित्र। हिजो आज जति खेरै रिसाएर बोल्ने तिमी, हिजो आज जति खेरै रिसाएर बोल्ने तिमी, भक्कानिँदै पीडाहरू खोल्यो मेरो छातीभित्र, तिम्रो कुरा सुन्दा आज पोल्यो मेरो छातीभित्र। जहाँ थिएँ त्यहीँ ठिक पाए झुटो साथ तिम्रो, जहाँ थिएँ त्यहीँ ठिक पाए झुटो साथ तिम्रो, त्यो साथले आज विष घोल्यो मेरो छातीभित्र, तिम्रो कुरा सुन्दा आज पोल्यो मेरो छातीभित्र। जाली रहेछ तिम्रो मन पर्यौ नि जालभित्र, जाली रहेछ तिम्रो मन पर्यौ नि जालभित्र, कैयौँ पटक यो मुटु तोल्यो मेरो छातीभित्र, तिम्रो कुरा सुन्दा आज पोल्यो मेरो छातीभित्र। कहिले हाँसो कहिले खुसी थियो जिन्दगीमा, कहिले हाँसो कहिले खुसी थियो जिन्दगीमा, अन्त्यमा त पीडै पीडा रोल्यो मेरो छातीभित्र। तिम्रो कुरा सुन्दा आज पोल्यो मेरो छातीभित्र, धोका भयो भन्दै मुटु बोल्यो मेरो छातीभित्र। धन्यवाद।
कुना कुनाको खबर, गाउँदेखि सहर, साहित्य, मनोरञ्जन, कला, संस्कृतिको सम्मिश्रण। यो हो काँचुली युट्युब च्यानल। हामीलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु।